ऐतिहासिक पुर्ख्यौली ठाउँ हो यो। यहाँ चाहिँ खोवारी हो, वास्तवमा खोवारीलाई खाँदबारी बनाइदिएको छ। यही पोखरी जहाँ कि घोडाले तरवारले काटेर तिम्रो पुर्खा मारेर हामीले कब्जा गरेको भन्ने ठाउँमा बनाएको मूर्तिलाई यहाँको राईहरूले भत्काइदिएको थियो, यसरी भत्काइदिएको थियो। र यहाँ चाहिँ खानापा खाँदबारी नगरपालिकाको यहाँ 4 नम्बर वडाको थुलुङ सांस्कृतिक समाजको ठुलो तोसीसिली सामाको यहाँ चाहिँ अब कलाकारदेखि यहाँ चाहिँ तोसीसिली हुँदै उभौलीमा चाहिँ अब कार्यक्रम भइरहेको छ। यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ, यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ र यहाँ हाम्रो साथीहरू यो खोटाङ्गे ढोलमा चाहिँ नृत्य गरिराख्नु भएको यहाँ पोखरीमा। यहाँ आयो भने हजारौँ लाखौँ यहाँ चाहिँ अब राईहरू हुनुहुन्छ र अलिकति मात्रै आएर यहाँ चाहिँ मैदानमा आफ्नो कला संस्कार संस्कृति उभौलीको बुद्ध पूर्णिमाको चाहिँ यहाँ चाहिँ तोसीसिली यहाँ चाहिँ यलेबुङ सम्वत 5076 को यहाँ चाहिँ कार्यक्रमहरू यहाँ चाहिँ सिली नाच्ने कार्यक्रम भइरहेछ। हाम्रो सानो सानो नानीहरूले यहाँ कार्यक्रमहरू यहाँ चाहिँ भनिँदैछ, यहाँ चाहिँ सिली गामो है पुर्खाहरू, ओ पुर्खाहरू हामीलाई नाच्ने कला दिनुहोस् भनेर भनिँदैछ। साई गामो है पुर्खाहरू, यहाँ चाहिँ हामीलाई शिर दिनु, साथी दिनु, हामीलाई ठुलो बनाउनुको लागि भन्ने इतिहासमा पहिलोपल्ट यो पोखरी भनेको ठाउँमा चाहिँ रिवाहाङ राजाको शक्तिले चाहिँ यहाँ चाहिँ ठुलो पोखरी थियो भनिन्छ। त्यो यहाँ पोखरी जमिएको अब पानी चाहिँ यतैबाट बग्ने गर्थ्यो होइन, यहाँबाट बग्ने गर्थ्यो। यो अहिले यस्तो खालको मात्रै छ, पानीको एक थोपा छैन यहाँ। यहाँ चाहिँ अब मान्छे बगाउने पानी थियो रे त्यतिखेर, जहाँ कि यहाँ चाहिँ अब रिवाहाङ राजाको शक्ति थियो, वज्रबाण यहाँ चाहिँ अब पार्ने शक्ति थियो भन्ने चाहिँ कुरा छ। यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरू पनि सहयोग गरिरहन्छ हामीलाई र कति मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ यहाँ। र यो चाहिँ अब पोखरी पानीको तलाउ भएको ठाउँ आज यस्तो खालको छ, जहाँ कि गणेशको मन्दिर छ, सरस्वतीको मन्दिर छ। राई एमालेको यहाँ चाहिँ नेकपा एमाले कम्युनिस्ट भन्नेको यहाँ चाहिँ जिल्ला कार्यालयको अगाडि हामीले यहाँ चाहिँ अब कार्यक्रम गरिरहेका छौँ, त्यो सिली कार्यक्रम गरिरहेका छौँ। सम्पूर्ण मित्रहरू तपाईँहरूले बुझ्नुहोला र यहाँ कन्टिन्यूली हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। र इतिहासमा पहिलोपल्ट यहाँ यो पोखरीमा चाहिँ रिवाहाङ राजाको शक्तिले ठुलो पानी उमार्ने ठाउँ भनेको ठाउँमा चाहिँ यहाँ थुलुङ संस्कृति समाज, थुलुङ बिमला रिदम सामाकम अब यो चाहिँ कलाकार सानो सानो नानीहरूले चाहिँ यहाँ 45वटा सिली नाचेर आफ्नो कला प्रदर्शनी गरिरहेछौँ। र यहाँ चाहिँ लिडिङ बाई बालकुमार थुलुङ मङ्गो हामी साई गामोसो भनेको चाहिँ अब सिली नृत्यहरू दिनुहोस् है पुर्खाहरू भनिँदैछ। र साई गामो शिर दिनु पर्यो, साथी दिनु पर्यो पुर्खाहरू भन्ने यहाँ चाहिँ भनिँदैछ मुन्धुमहरू, जहाँ कि हाम्रा साथीहरू पनि हेर्दै हुनुहुन्छ वरिपरिबाट यो के हुँदैछ भनेर। इतिहासमा यसरी नगरेको आज यलेबुङ 5076 को यो चाहिँ अब आज पञ्चौनी भनेको ठाउँमा रिवाहाङ राजाको दरबारमा हामी खुसियाली पूजा गरेर आएको छौँ। रिवाहाङ राजाको शक्तिले पानी उमार्ने पानीको पोखरी भएको ठाउँमा, यो ठाउँको नाम पोखरी हो। अहिले धेरै मान्छेलाई पोखरी भन्ने थाहा छ, तर यो के हो इतिहास भन्ने कुरा थाहा छैन। हिस्टोरिकल ब्याकग्राउन्ड यसको छ। र यहाँ चाहिँ सङ्खुवासभा राई नै राई भएको याक्खा, देवान, लोहोरुङ, नेवाङ, याम्फूहरू, तर उहाँहरूले कतिको विचार गर्नुभएको छ, उहाँहरूले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने, अगाडि बढ्नुपर्ने हुन्छ। आज खोवारी नगरलाई खाँदबारी बनाइदिएको खाँदबारी नगरपालिका वडा नम्बर यहाँ चाहिँ अब 4 को हामी थुलुङ सांस्कृतिक समाजको कलाकारहरू यहाँ चाहिँ अब तोसीसिली गर्दै हाम्रो सानो नानी यहाँ एलकेजीमा पढ्ने नानीले पनि 45वटा सिली नाचिरहेको छ। र एकदमै यहाँ Leading by Sunita Thulung and Balkumar Thulung. र यहाँ हाम्रो ढोल पनि थुलुङ संस्कृति समाजको अलग तरिकाले बज्दैछ। र यो साथीहरू, यो इन्डिजिनस कल्चर, मूलवासीहरूको हक अधिकार, संस्कार संस्कृतिको कुरा हो। यहाँ हामीले कोही मिडियालाई बोलाएको छैन, हामीले केही गरेको छैन, तर पनि हामी आफ्नो यो भूमिमा, माटोमा आफ्नो संस्कार संस्कृति कलाहरू देखाउँदैछौँ। 107वटा सिली हुन्छ उँधौली र उँभौली गरेर, तर अहिले हामी उँभौलीमा 45वटा सिली मात्रै गर्दैछौँ। सम्पूर्ण साथीहरूले कहाँ कहाँ कतिवटा सिली गर्दै हुनुहुन्छ देशभरि, होइन? यो आफूले जानेको यहाँ अलग खालको सिलीहरू प्रदर्शन गरिराख्नु भएको छ हाम्रो साथीहरूले। र सम्पूर्ण मित्रहरू, यहाँ अलिकति यो खोटाङ्गे तालमा पनि यहाँ हाम्रो मित्रहरू नाचिराख्नु भएको छ। र खास गरी खोवारी हो, खोवारीलाई खाँदबारी खोडाले हानेर तरवारले काटेर तिम्रो पुर्खालाई मारेको भन्ने छ। यहाँ चाहिँ मेरो कान्छी भदैनी पनि अब पुरा सिली गर्दै है। र उतापट्टि अर्को टिम नाच्दै हुन्छ, अझ अरू अरू पनि टिमहरू आउँदै हुन्छ। यो चरा कसरी उड्छ भन्ने सिली गर्दै, र यो सङ्खुवासभा जिल्लाको खोवारी पछाडि खाँदबारी बनाइदिएको पृथ्वीनारायणले, जुन चाहिँ यो राजालाई मारिसकेपछि यहाँ चाहिँ यो स्थापना भइसकेको छ। यो इन्डिजिनस कल्चर वर्ल्ड वाइज हो, युनाइटेड नेसन्सले मानेको है, संयुक्त राष्ट्र सङ्घले अधिकार दिएको मूलवासीहरूको यो चाहिँ हक अधिकारको कुरा हो। र कल्चर हाम्रो हुँदैछ यहाँ। सेफ 1 मिनट, हजुर, फिनिस भइसक्यो, सक्न आँट्यो। ल वेट है हजुर, हेल्प गर्नु पर्यो राज्यले। यो चाहिँ कल्चर हो होइन हल्दर साहब? ल हजुर, यो अघि नै मैले इन्फर्मेसन गरेको छु यहाँ हल्दर साहबलाई। ल ठिक छ, अब सुरक्षा साथीहरू पुरा टेन्सन लिइराख्नु भएको छ, पुरै रोड ब्लक भयो भनेर। हामीले अर्कोतिर घुमाइदिएको छौँ गाडी बाइकहरू सबलाई। र यहाँ थुलुङ संस्कृति समाजको सानो सानो नानीहरू, ए हेर्नु त, सानो बच्चाहरू एलकेजी पढ्ने नानीहरूलाई हामीले अगाडि सारेको छौँ। New generation wave by wave अगाडि बढेपछि सिली गामोस्यो, साई गामोस्यो, हामीलाई नृत्य गर्ने कलाहरू धेरै दिनु है पुर्खाहरू, हामीलाई हाम्रो शिर उठाइदिनु भनेर चाहिँ सातो दिनु पुर्खाहरू, हामी चाहिँ शक्तिशाली हौँ, अगाडि बढौँ भन्ने कुराहरू चाहिँ एकदमै यहाँ हाम्रो मुन्धुममा पनि समावेश हुने चिज हो। 45वटा सिली भइरहेछ यहाँ। र सङ्खुवासभा जिल्ला, सङ्खुवासभा हो, सभा होइन साथीहरू, सभा, इर्खुवा, चिर्खुवा, सङ्खुवा यस्तो हो। र यहाँ यसरी हाम्रो प्रदर्शनी भइरहेछ। इन्डिजिनस कल्चर, मूलवासी संस्कार संस्कृतिको अभियानहरू जारी छ। अब आउने दिनमा रोकिने छैन। यो चाहिँ अब एक दिन हुन्थ्यो भने 3 दिन, 4 दिन, 5 दिन भएर जानेछ। बिस्तारै बिस्तारै इन्डिजिनस मूलवासीहरू सत्तामा, शक्तिमा आउँदैछ, ब्युरोक्रेसीमा आउँदैछ। र यहाँ अहिले विभिन्न सिलीहरू प्रदर्शनी भइरहेछ। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ सङ्खुवासभाको खोवारी भन्नुपर्नेमा खाँदबारी बनाइदिएको, जुन नगरपालिकाको प्रमुख यहाँ चाहिँ यो चाहिँ पोखरी भनिएको थियो। रिवाहाङ राजाको शक्तिले पानी उमार्ने पोखरी बनाएको यो ठाउँ हो। यहाँ अहिलेको पानीको थोपाइ छैन। त्यहाँदेखि मान्छे बगाउने भनेको पानीको स्रोत यही हो। यहाँदेखि मान्छे बगाउँथ्यो अरे भन्ने एउटा किंवदन्ती छ। जो आज एक थोप पानी नभइरहेको स्थिति छ। र यो सुन्नेलाई चाहिँ अचम्म लाग्छ, किंवदन्ती लाग्छ। यस्तो खालको एउटा हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमिले सजिएको इन्डिजिनस राइट, मूलवासी अधिकारको कुराहरू यहाँ जोडिएको छ। जुन युनाइटेड नेसन्सले 193वटा देशले हस्ताक्षर गरेको चिजहरूमा टेकेर आज यहाँ जुन यो प्रदर्शनी भइरहेको छ, यहाँ राई नै राई जन अब भएको जिल्ला हो सङ्खुवासभा जिल्ला। याक्खा, देवान, लोहोरुङ, याम्फू, त्यस पछाडि थुलुङ, कुलुङ, बान्तावा, चाम्लिङ, विभिन्न 29-30 खालको राईहरूले, खम्बुहरूले नृत्य गरेर अब चाहिँ यहाँ चाहिँ आफ्नो पुर्ख्यौली संस्कार संस्कृतिलाई बचाउने, जोगाउने जोन रस्किनले भनेको भनाइ वर्ल्ड फेमस, विश्व प्रसिद्ध, कल्चर नेभर डाई, संस्कार संस्कृति कहिले मर्दैन भनेर। त्यस्तै संस्कार संस्कृतिलाई जिउँदो राख्नको लागि, इन्डिजिनस कल्चरलाई जिउँदो राख्नको लागिलाई यहाँ हाम्रो अभियानहरू जारी छ। यो आफ्नो मौलिक अधिकार हो, हाम्रो फन्डामेन्टल राइट, इनबोर्न राइट, जन्मसिद्ध अधिकार हो, जहाँ युनाइटेड नेसन्सले नै अब यहाँ चाहिँ हस्ताक्षर गरेको, त्यहाँ चाहिँ हाम्रो नेपाल देशको यहाँ चाहिँ राष्ट्र अध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपतिले हस्ताक्षर गरेर यो मूलवासीहरूको हक अधिकार दिनुपर्छ भनेको यस्तो अब वैधानिक चिजमा टेकेर आज हामी हाम्रो कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। इतिहासमा पहिलोपल्ट सङ्खुवासभा जिल्लामा अवस्थित सोलुखुम्बुदेखि पृथ्वीनारायणले देश राज्य लुट्ने क्रममा माइग्रेट भएको हाम्रो थुलुङहरूले चाहिँ 45वटा सिली नाचेर सानो सानो नानीहरूले समाप्त गरिसकेको छ। सम्पूर्ण साथीहरूलाई एकदम जागो मङ्गोल मूलवासी भन्न चाहन्छु। सम्पूर्णलाई thank you, thank you, धन्यवाद। सङ्खुवासभा खोवारी खाँदबारीबाट तपाईँलाई नरेन थुलुङ मङ्गोल मूलवासी।